Glorious Adonai, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो परमेश्वर, सर्वोच्चको प्रभु तपाईँ, अनुग्रही, करुणामय, कृपामय परमेश्वर। हालेलुया। सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, सर्वाधिकार, सारा सृष्टिका मालिक, रक्षक, उद्धारक परमप्रभु तपाईँ। तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दछु, धन्यको भन्दछु। विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने तपाईँ परमप्रभु परमेश्वर, त्यस विश्वासभित्र अथवा तपाईँ परमेश्वरको आफ्ना शुभेच्छाका अभिप्रायका त्यस वर्तमान पुस्ता जो तपाईँ परमप्रभु परमेश्वरका विचारमा, तपाईँको इच्छामा, तपाईँको योजनामा बसालिएका ती भाँडा, ती मसक, हे परमप्रभु, ती कुराहरू रन गर्नलाई तपाईँ परमप्रभु परमेश्वरका वचन, हे परमप्रभु, यस पृथ्वीमा मानिस जातिको जीवनमा रोपिनलाई, छरिनलाई, आकाशका झरी झैँ भिजाउनलाई, हे परमप्रभु, तपाईँ परमेश्वर आफ्ना स्वर्गको झ्याल ढोका उघार्नुहुने परमेश्वर। ओ लर्ड एडोनाई, धन्य होस् प्रभु तपाईँको नाउँ। तपाईँ परमप्रभुले सम्पूर्ण आदममा जन्मिएका मानिस जातिलाई आदम र हब्बामा तपाईँ परमेश्वरले निकाल्नु भएको थियो। सर्वोच्चको प्रभु, तपाईँका इच्छा योजनाका भाँडाहरू, तपाईँ परमेश्वरका योद्धाहरू मूलढोकामा बसालिने तपाईँ प्रभुका न्यायकर्ताहरू, तपाईँ येशू प्रभुमा मल्कीसेदेकको दर्जा बमोजिम राजकीय पुजारीगिरीमा येशू प्रभुमा भइकन दर्ता भएकाहरू मूल ढोकामा, चौकोसहरूमा, पर्खालहरूमा, धाँधोहरूमा, औ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरबाट बसालिएका हरेक पुस्ताहरू प्रभु, तपाईँ परमप्रभुको बलियो चट्टान, बलियो किल्ला, बलियो पर्खाल, बलियो आँट र भरोसा येशू प्रभुमा बसालेका ती सबै, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले पुरानो मानिस आदम, आदमका चाल विचार, ती सबै कुराहरूलाई रिन्यू गर्नुहुने, नयाँ तुल्याउनुहुने ख्रीष्ट येशूमा, हे परमप्रभु, नयाँ सृष्टिमा बसालिदिनुहुने प्रभु तपाईँ मानिसलाई आफ्नै स्वरूपमा हे परमप्रभु बसाल्नुहुने प्रभु तपाईँ, यद्यपि बिग्रे तापनि, भत्के तापनि, टुटे तापनि, हे परमप्रभु, तपाईँले हाबिलका जस्ता बलिदानको खातिर, त्यस बलिदानका सिफारिसले सर्वोच्चको प्रभु तपाईँको अभिप्राय ठहरेको कुरालाई त्यसलाई रिन्यू गर्नुहुने परमेश्वर, त्यसलाई फेरि पनि प्रोजेक्ट गर्नुहुने परमेश्वर, परमेश्वरका छोरा आदम विध्वंस भए तापनि प्रभु हाबिलको जस्ता बलिदानले हे परमप्रभु तपाईँको त्यस हेभेनली कोर्टलाई, त्यस करुणासनलाई जो मसँग आउनु अघि तपाईँ परमप्रभु परमेश्वरले अब्राहम देखा पर्न र अब्राहमको निम्ति मल्कीसेदेक हे परमप्रभु त्यो पुस्तामा देखा पर्न तपाईँको इच्छा योजनाका विषयका कुराहरू एक्जिस्टेन्समा आउनु अघि हे परमप्रभु हाबिलका जस्ता बलिदान जसको कारण हे परमप्रभु आफ्ना छोरा पुत्र आदम हब्बा बहिष्कृत भएका त्यागिएका, अँध्यारोले गाँचिएका, मृत्युले हे परमप्रभु अलग गरेका, मृत्यु आइपरेका मानिसलाई प्रभु तपाईँ परमेश्वरले आफ्ना पुत्र, आफ्नो छोरा भनिन, गाबिन, इन्डोर्स गर्न हाबिलका जस्ता बलिदान हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर आफ्ना श्रेष्ठता, त्यो करुणा आसन, त्यो करुभरले आफ्नो मुहार ढाकेका, पखेटाले ढाकेका, ती बन्दोबस्त गरी मिलाएका कुराहरूलाई हे परमप्रभु तपाईँ परमप्रभुले अब्राहमको जीवनद्वारा सुरु गर्नुहुने एउटा नयाँ सृष्टिका कामहरूलाई मानिस जातिको जीवन सबै प्रभु बिग्रिएका, सडेका, गलेका ती अवस्थालाई तपाईँ परमप्रभुले एट the very beginning, सृष्टिको सुरुवातमा, मानिस जातिको सुरुवातमा हे परमप्रभु जो तपाईँ परमेश्वरले ज्येष्ठहरूको सभामा बसालेका मानिस आफ्ना सन्तानको लागि तपाईँको विचार, तपाईँको योजना, तपाईँको उद्देश्य, तपाईँको आफ्नो चाल, तपाईँको आफ्नो पवित्रता, तपाईँको आफ्नो वैभव सारा थोक मानिस जातिलाई हालिदिनु भएका प्रभु तपाईँ सिद्धताका, धार्मिकताका, पवित्रताका अति मूल्यवान अनन्तका स्वर्गीय महिमाको सम्पत्तिहरू आफ्नो पुत्रमा बसालिएका, हालिएका ती कुराहरू प्रभु हे परमप्रभु जसै शत्रुले ती सबै कुरा खोसिदिए, तर तपाईँ परमप्रभुले ती कुरालाई त छायाको रूपमा हुन आउने कुराको विषयको कुराको निम्ति आफ्नो पुत्र येशूले अनगिन्ती अनगिन्ती यस पृथ्वीमा पिता तपाईँको इच्छा, तपाईँको अभिप्राय अनुसार यस पृथ्वीमा तपाईँको स्वरूप बसालिन, तपाईँको इमेज बसालिन, तपाईँको सुन्दर शरीर, महिमाको वासस्थान, अगौटे फल, ज्येष्ठ अधिकारका छोरा, हरेक कुरामा तपाईँ परमेश्वरका महिमाले, तपाईँ परमप्रभुको सिद्धताले, तपाईँको धार्मिकताले, तपाईँको पवित्रताले आभूषित गरिएका, गराइएका, गरिनलाई बाँकी रहेकाहरूका सबै जीवनयापन प्रभु तपाईँ येशू प्रभुमा ती सबै कुराहरू ख्रीष्ट प्रभु तपाईँको चरणमुनि राखिदिनु हुने पिता। ओ लर्ड, धन्य होस् प्रभु तपाईँको नाउँ। सर्वोच्चको प्रभु तपाईँ ख्रीष्ट बिना, येशूवा बिना हे परमप्रभु सबै अस्तित्वहरू पुरानो मानिस आदममा सबै लुटियौँ प्रभु। शत्रुले हामीलाई हे परमप्रभु अन्धकारका पासोका व्यवहारहरू, काँडा र सिउडीहरू, श्राप र अभिशापहरू, ती सबै कुरा निम्त्याइदिए। जुन कुरालाई ह्यान्डल गर्न प्रभु तपाईँ परमेश्वरले पुस्तौँ पुस्ताका आफ्ना छोराछोरीहरूलाई तपाईँ परमप्रभुतिर, अनन्तका तपाईँ परमेश्वरको महिमाको सम्पत्तितिर हे परमप्रभु सानातिना कुराहरूमा पतित मानिस आदमका सन्तानहरू सानातिना कुराहरूलाई हे परमप्रभु तपाईँ परमेश्वरले ती सारपतका विधवा चाहिँ जो पछिल्लो समयका एउटा अबला, एउटा विधवा, एउटा सहारा नभएका दोस्रो पुस्ताका हे परमप्रभु ती ठोक्रामा लुकाइरहेका खाँडहरू सम्हाल्न एउटा धायामाको रूपमा, एउटा अभिभावकको रूपमा बसालेको एउटा स्त्री हे परमप्रभु जसले शिलाबालाहरू, सानातिना कुराहरू हे परमप्रभु ती कुराहरूको खोजी गरिरहेका, बटुलिरहेका अवस्थालाई परमप्रभु तपाईँ परमेश्वरले ती कुराहरूलाई ती अवस्थाबाट तपाईँ परमेश्वरको योजनाका परिवेशभित्र भित्राउनु हुने परमेश्वर तपाईँ प्रभु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर त्यही परमेश्वर जसले अगावै पतित मानिस आदमका सन्तानहरूमा उनीहरूको जीवनका चाल व्यवहार, उठाइ बसाई, बोली वचन, उनीहरूका दिन प्रतिदिनका दस्तुरहरू, खराबले खराबलाई जन्माउने, असललाई असललाई जन्माउने सानातिना कुराहरूलाई हे परमप्रभु तपाईँ परमेश्वरले, तपाईँ परमेश्वरको अद्भुत र अचम्मका कुराहरू तपाईँ परमप्रभु परमेश्वरले अद्भुत र अचम्म तरिकाले प्रभु तपाईँ परमप्रभुतिर मन लगाउनेलाई, धार्मिकतातिर मन लगाउनेलाई, पवित्रतिर मन लगाउनेलाई, परमेश्वरका देश लुटिएका कुराहरू एउटा बुद्धिमानी स्त्रीले हे परमप्रभु परमेश्वरको वचन रूपी बत्ती दियो बालेर तपाईँ परमप्रभुको महिमाको सम्पत्तिलाई अँधेरोमा खोज्ने जस्ता तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु ती पुस्ताहरू जसले अँध्यारो ठाउँमा, श्राप र अभिशापको ठाउँमा, काँडा र सिउडीको ठाउँमा, सबै ओभानो ठाउँमा एकातिर कसैको हृदय हे परमप्रभु शत्रुले गाँजिरहेछ, गाँच्न लागिरहेछ, एकातिर कसैको हृदय अँध्यारोमा हराएका जीवनका ती मूल्यवान वस्तुहरू, सानातिना कुराहरूमा हे परमप्रभु परमेश्वर तपाईँको माइन्डमा, तपाईँको विचारका कुराहरूमा खोजी गर्ने ती स्त्री चाहिँ ती बहुमूल्य सम्पत्ति परमेश्वरको वचनको उज्यालोले, ज्योतिले प्रभु खोजिरहेका ती अन्धकार जो यो पृथ्वी प्रभु अन्धकारले भ्रष्ट भयो, अन्धकारले छोपिए, ढाकिए। औला ठेडोना तपाईँ परमप्रभुको सामु आइकन म पुकार गर्दछु लर्ड, यी दिनका यी समयका तपाईँ प्रभुको जीवित मण्डली हे परमप्रभु ती हाबिलका दिन चाहिँ सानातिना कुराहरूलाई परमप्रभु परमेश्वर तपाईँले देख्नुहुने, तर त्यो त तपाईँ परमेश्वरको दृष्टिमा हे परमप्रभु येशू प्रभु आउने बाटोको, आउने मार्गको बन्दोबस्त सेटअप गरेको कुराका हे परमप्रभु प्राचीनका ती पहाड जसले तपाईँ परमप्रभुको देश हे परमप्रभु होली माउन्टेनमा, होली हिलमा, पवित्र पर्वतमा उक्लिए, जसको हात र काम निर्दोषमा तपाईँले पाउनुभयो, जसको हृदय नबिठुलिएको तपाईँले भेट्नुभयो, जसका खुट्टा अधर्मका लागि तपाईँको दृष्टिमा पाइएन। तपाईँ परमप्रभु परमेश्वर तपाईँको दृष्टिमा अति मानयोग्य, आदरयोग्य कुराहरू हे परमप्रभु यो पुस्ताले तपाईँ परमप्रभुलाई सानातिना तपाईँ प्रभुको दृष्टिका अति मूल्यवान वस्तुहरू, यो पुस्ताका महिमाका सम्पत्तिहरू हराइरहेका, गुमिरहेका, निसाचिरहेका, ओझेलमा परिरहेका, दुविधाले, कष्टले, पीडाले, पीर, कथा, व्यथा आदि इत्यादि मानिसको जीवनमा स्वयं रूपमा अनि सामाजिक रूपमा, पारिवारिक रूपमा हे परमप्रभु तपाईँको मण्डली भोगिरहेको शास्तिको बीचमा, नजर उठाउन नसक्ने अवस्थाको बीचमा, शत्रु ओहिरिएको अवस्थाको बीचमा, खेदो र सतावटको बीचमा, अभाव र खाँचुरको बीचमा, आँसु रोदन विलापको बीचमा परमप्रभु तपाईँको वचनले भन्दछ हे प्रभु, तपाईँ प्रभु येशू हाम्रो मसाक मसीहा प्रभु तपाईँ ओ लर्ड एडोनाई, हाम्रो उज्यालो, हाम्रो ज्योति, ती सम्पूर्ण थोकलाई हर्ष र आनन्दमा परिवर्तन गर्नुहुने ती सबै कुराहरू परमप्रभु तपाईँ परमेश्वरले नयाँ तुल्याउनुहुने। ओ लर्ड एडोनाई, यो पुस्ताको मालिक, यो पुस्ताको जीवन, यो पुस्ताको बल, यो पुस्ताको बुद्धि, समझ, ज्ञान, यो पुस्ताको भय, यो पुस्ताको शक्ति, सामर्थ, ओ लर्ड एडोनाई, त्यो त तपाईँ प्रभु हुनुहुन्छ। तपाईँ प्रभु त्यो ज्योति, जो बल, जो उज्यालो, तपाईँ प्रभुलाई बत्ती बालेर आफ्नो जीवनले परिवारमा, आत्मिक समाजमा, राष्ट्र स्तरमा ती सबै प्रभुजी गाँजिरहेका अवस्था र पीडाहरूमा तपाईँ प्रभुको बत्ती बाल्न हामी जानेनौँ प्रभु। एउटा बुद्धिमानी स्त्रीको रूपमा बत्ती बाल्न सकेनौँ प्रभु। हे परमप्रभु, तपाईँ परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर त साना तिना कुराहरूलाई हेर्नुहुने, नजिकमा आएर तपाईँ परमेश्वरले आफ्ना अनन्तका विषयको कुराहरू छ कि छैन भनी पत्तो लगाउनुहुने परमेश्वर। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान पुस्तालाई तपाईँ परमप्रभु परमेश्वरको धार्मिकताका, तपाईँ परमप्रभु परमेश्वरका अथाह अथाह अति मूल्यवान आशिषित तपाईँ प्रभु येशू मसाक भित्रका हरेक आशिषका कुराहरू, सामर्थ्यका कुराहरू, बुद्धिका कुराहरू, ज्ञानका कुराहरू तपाईँ परमेश्वरका अनन्तबाट झरेर बर्सेर आउने त्यो झरीले भिजाउने हुने परमप्रभु तपाईँ। ओ लर्ड एडोनाई, यस वर्तमान पुस्तामा लर्ड एडोनाई हाबिल छै, सेत छै, एनोस छै, हनोक छै। हे परमप्रभु, तपाईँ परमप्रभुलाई ती साना तिना कुराहरूबाट येशू प्रभु तपाईँले भन्नुभएको दिन चाहिँ थोरैमा विश्वासयोग्य रहने प्रभु हामी नेपाली जगत मण्डलीलाई सिकाउनुहोस्, हामी नेपाली जगत मण्डलीलाई दर्शाउनुहोस्, हामी नेपाली जगत मण्डलीलाई अनुग्रह गर्नुहोस्। तपाईँ परमेश्वरको अनुग्रहले, दयाले भरिदिनुहोस् तपाईँको सामर्थ्यमा, तपाईँको अनुग्रहमा। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुले सहायता गर्नुहोस् यो पुस्ताका सानातिना कुराहरू जो तपाईँ परमप्रभुको दृष्टिमा नेक्स्ट फेजमा लानुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी नेपाली जगत मण्डली बिना जगको मण्डली भएका छौँ, बिना पिलर्सको मण्डली भएका छौँ। येशू प्रभु तपाईँ शिर हुँदा हुँदै पनि बिना शिरको मण्डली चाहिँ हामी अपरेट भइरहेका छौँ। प्रभु तपाईँ परमेश्वरको अनुग्रह होस्, कृपा होस्, दया होस्, भलाइ होस्। हे परमप्रभु, तपाईँ परमेश्वरले तपाईँका आफ्ना दास पनका व्यवहारहरूमा एलियाजर चाहिँ अब्राहमको दिनको पुस्ताको घडीमा वातावरणमा एलाजारको अपरेट, एलाजारको उनका स्वामीको जो अनन्तका मालिक जो परमेश्वरको दृष्टिमा भित्रिएका, परमेश्वरको माइन्डमा अपरेट भएका त्यो घरानाका, त्यो स्वामीका एउटा चाकर जो परमेश्वरको आफ्नो निजी सम्पत्तिका चाकर, जसले तपाईँ परमप्रभुलाई देख्ने मौका पाए, तपाईँ परमप्रभु परमेश्वरलाई छुने मौका पाए, तपाईँ परमप्रभु परमेश्वर याहवे परमेश्वर भनिकन तपाईँको नाउँ पुकारा गर्ने मौका पाए, जसको जीवनले हे परमप्रभु सानातिना कुराहरूमा, विशेषताका कामहरूमा प्रभु अब्राहमको जीवनमा तपाईँ परमेश्वरबाटको निश्चित आशिषका झरीका, परमेश्वरबाटका गर्भधारण गर्ने विषयका कुरामा, भित्राउने कुरामा, त्यो त तपाईँ परमेश्वरको राज्यको, तपाईँको सिस्टमको अन्न भित्राउने जो मोशाका दिनले परमेश्वरको अनन्तका महिमाका विवरणहरू, अन्न भित्राउने प्रोसेसका माध्यमहरू उनका जीवनले, एलाजारको जीवनले भित्र त्यो विश्वास, त्यो आशा, त्यो भरोसा, आफ्नो स्वामीको मालिक प्रभु तपाईँ परमेश्वरका अति मूल्यवान अनन्तका आशिष, अनन्तका महिमाका सम्पत्तिका कामका, त्यस एरिगन्जका, त्यस खेतालाका कामका बहुमूल्य पोजिसनलाई, स्ट्यान्डिङ पोजिसनलाई आफ्नो शिरमा आफ्नो मालिक, आफ्नो मालिकका प्रभु परमेश्वर तपाईँ बसाल्नु भएको जीवन यस पृथ्वीमा प्रभु वर्तमान युगमा हामी नेपाली जगत मण्डलीलाई सहायता गर्नुहोस् प्रभु। हामी दुर्बल छौँ, हामी असहाय पीडामा छौँ, घाउै घाउले लतपतेका छौँ, कात्रै कात्रोले लतपतेका छौँ, मरेको अवस्थामा छौँ, आँखामा पट्टी बाँधिएको छ, कान बहिरो भएको छ, बोली सबै प्रभु चाहिँ गुङ्गो भएको छ। हे परमप्रभु, यो पुस्ता तपाईँ परमेश्वरको दृष्टिमा, हे परमप्रभु तपाईँ परमेश्वरको आत्माका सानातिना कुराहरूलाई, यस पुस्ताका पाइलाका छुवाईहरू, हे प्रभु परमेश्वरको विरुद्धका यारोबाम चाहिँ, रहबाम चाहिँ, महादुष्ट राजा आहाब चाहिँ, यस वर्तमान पुस्ता हे परमप्रभु ती अन्धकार पस्ने झ्याल र ढोकाहरू नखोलिन म प्रार्थना गर्दछु प्रभु, जसको कारण अन्धकार मौलाएर, अन्धकार भित्रिएर तपाईँ परमप्रभुको मन्दिर चोर र डाकुहरूको, स्याल र हुडारहरूको, हे परमप्रभु तपाईँको पवित्र भवन, तपाईँको प्रार्थनाको भवन, तपाईँको सेक्रेड रुमको सङ्गतिका घर, हे परमप्रभु उडार भएको छ। परमप्रभु तपाईँ परमेश्वरले यी दिनमा यस समय नेपाली जगत मण्डलीप्रतिको दया कृपा र भला तपाईँ परमेश्वरका वचनका सानातिना हिस्साहरूमा यो पुस्ताले आफ्नो पाइला टेक्न सकेको होस् म प्रार्थना गर्दछु। एडोनाई, यस पुस्तामा तपाईँ परमप्रभु परमेश्वरले ती देखिने कुराहरू विश्वास तर वचनको सुनाइका नखोसिने पक्षहरू, तर ती कुराहरूलाई गार्ड गर्ने कुराहरूमा, बलियो गरी समातिराख्ने कुराहरूमा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले तपाईँका आफ्ना मानिस धार्मिकतामा गनिएका नोआ अनि नोआको परिवारलाई प्रभु तपाईँ परमेश्वरले उसको जीवनले ह्यान्डल गरिरहेका अवस्था, डिल गरिरहेका अवस्थामा सर्वोच्चको प्रभु तपाईँ हे परमप्रभु तपाईँको आफ्ना चाल, आफ्नो अभिप्राय, विचार, ती दिनका, ती समयका, ती पुस्ताका विषयको कुरामा प्रभु अन्जान ती सम्पूर्ण मानिसहरू, नोआ अनि नोआका परिवारहरू, ती समयमा हे परमप्रभु तपाईँ परमेश्वरले एउटा अद्भुत अचम्म अनि उदयका काम तपाईँ परमेश्वरका आफ्ना धार्मिकतालाई सम्हालिरहेका मानिसले, तपाईँ परमप्रभुको पवित्रतालाई गार्ड गरिरहेका मानिसले, हे परमप्रभु तपाईँ परमेश्वरको योजना त ती धार्मिकतालाई, ती पवित्रतालाई गार्ड गरिरहेको अवस्थाका परिस्थितिमा हे सर्वोच्चको प्रभु तपाईँ परमप्रभुले त एउटा अचम्मको उदेकको सेपरेसन अन्धकार अनि उज्यालाका सेपरेसन, अधार्मिकता अनि धार्मिकताको सेपरेसन। तपाईँ परमप्रभु परमेश्वरले त्यस धर्मीजनको जीवनमा, परिवारमा अशुद्ध नछिर्न, अपवित्र नछिर्न, जो तपाईँ परमेश्वरले पछिल्लो समयमा यशैयाको दिनमा, यशैयाको पुस्तामा प्रभु तपाईँ परमेश्वरले चर्चा गर्नुभयो, त्यहाँ अशुद्ध थोक छिर्ने छैन, जाने छैन। तर तपाईँको मूल बाटोमा हे परमप्रभु तपाईँ अघि अघि जानुहुने तपाईँ परमप्रभु हुनुहुन्छ। हे परमप्रभु तपाईँ परमेश्वरले एउटा अचम्म र उदेकका तपाईँ परमेश्वरका गोप्य भण्डार, सेक्रेट रुमका तपाईँ परमेश्वरको अभिप्रायका कुराहरू ती पुस्तामा नोआ अनि नोआको परिवारले गार्ड गरिरहेको कुरामा हे सर्वोच्चको प्रभु तपाईँ परमेश्वरले एउटा अचम्म अनि उदयको काम उनीहरूको जीवनमा, उनीहरूको जीवनको कारणले तपाईँ परमेश्वरले मानिसको हृदयले नसोचेका, हृदयभित्र नपसेका अतः तपाईँ परमेश्वरको माइन्डका विचारका अभिप्रायका कुराहरू हे परमप्रभु तपाईँ परमेश्वरले त्यो पुस्तामा ल्याउनु भएका परमेश्वर, उनीहरूको जीवनले गार्ड गरिरहेको अवस्था, उनीहरूको जीवनले पवित्रतालाई, धार्मिकतालाई हे परमप्रभु सारा घोर अन्धकारको बीचमा सम्हालिरहेका मानिसको जीवनमा, परिवारमा हे परमप्रभु एउटा ठुलो परिणामका, एउटा अचम्म र उदेकका कुराका हे परमप्रभु जो पृथ्वीमा कसैले नसोचेका, कसैले नदेखेका एउटा नयाँ अचम्म र उदेकको काम गर्नुहुने, ल्याउनुहुने, त्यही वृष्टिले अन्धकारलाई, त्यही वृष्टिले ज्योतिका कुरालाई प्रभु तपाईँ परमेश्वरले सेपरेट गर्नुभएका परमेश्वर। हे परमप्रभु हामी नेपाली जगत मण्डलीमाथि तपाईँ परमप्रभु परमेश्वरको अद्भुत अचम्म र उदेकको कामहरू, यी वर्णनहरू, यी व्यवस्थापनहरू, तपाईँ परमेश्वरको अभिप्रायहरू, यी दिनका, यी समयका, यी पुस्ताका हरेकको जीवनका सारपतका हे परमप्रभु ती विधवा आमा र उनका छोराको परिवारभित्र शिलाबाला यत्र त्यत्र हे परमप्रभु उनीहरूको जीवनले सम्हालिरहेको अवस्थामा परमप्रभु तपाईँ परमेश्वर अद्भुत अचम्मका झरीका कुराका निम्ति एउटा साइन पोस्ट, एउटा देखिने कुराका साक्षी प्रभु तपाईँ परमेश्वरले तपाईँका दिनका मानिसहरू, तपाईँका वर्षका मानिसहरू हे परमप्रभु ती कुराहरूमा सुखापनमा, परमेश्वरका हर्ष र आनन्दका झरीका कुराहरूमा हे परमप्रभु त्यो घर, त्यो घराना, त्यो अबिनादाबका घर, त्यो सारपतका घर, हे परमप्रभु यी दिनका यी समयका नेपाली जगत मण्डली प्रभु ती अबिनादाबका घर परिवार छ र ती सारपतमा, त्यो गेटमा तपाईँ परमेश्वरको हातमा प्रवेश गरिरहेका त्यो गेटभित्रका मानिसहरूको बीचमा सारपतका विधवाको घरले दया पाएका हे परमप्रभु यस पुस्ता तपाईँ परमेश्वरको आत्माको छुवाइका दयाका त्यो गेटबाट छिर्ने आउने अनुग्रहका छुवाईहरू प्रभु यो पुस्ता नेपाली जगत बनिन बसालिन म प्रार्थना गर्दछु। हे सर्वोच्चको प्रभु तपाईँ परमेश्वर अचम्म अनि उदेकको काम गर्नुहुने प्रभु यस पुस्तामा तपाईँ परमेश्वरले हरेकको जीवनमा जो जतिहरूलाई तपाईँ परमेश्वरले ख्रीष्ट येशू तपाईँको शरीरमा बसाल्नुभएका, नाउँ काटेर बोलाउनु भएका हरेकको जीवनमा तपाईँ ख्रीष्ट येशू प्रभुको अनुग्रहको भण्डार, असंख्य असंख्य महिमाको सम्पत्तिको भण्डार तपाईँ परमप्रभु परमेश्वर पवित्र आत्मा सित्तैमा भर्दा अनन्तका परमेश्वर तपाईँको हे परमप्रभु, डुनामी शक्ति सामर्थ बोकेका बसालेका जुन कुराहरू प्रभु यस पुस्तामा अस्ताउँदै गएका, हराउँदै गएका, मोशाका दिन जस्तै उनका जीवनमा, उसको शरीरमा, उनका शिरमा, मानिसहरूको बीचमा त्यो हराउँदै गएको महिमा जस्तै, हे परमप्रभु, तपाईँ परमेश्वरको अद्भुत अचम्मका कार्यशैलीहरू, तपाईँ परमेश्वरका अद्भुत र अचम्मका उदेकका भएको आत्माका, तपाईँको स्थिर आत्माका, तपाईँको सल्लाहका आत्माका, हे परमप्रभु, यो घडी नेपाली जगत मण्डलीमा प्रभु एबाइडिङ भइराख्नका लागि त्यसको निम्ति तपाईँको मानिसहरू बसालिन, त्यो अनुसार जीवनयापनमा नोआ र नोआको परिवार सारा बसालेको परिवार हुन, हे परमप्रभु, म पुकारा गर्दछु। तपाईँ परमप्रभु परमेश्वरले नोआको दिनलाई, नोआको जीवनलाई, नोआको परिवारलाई अनन्तका तपाईँको दृष्टिले, हे परमप्रभु, त्यो पुस्तामा तपाईँ परमेश्वरको अभिप्राय, तपाईँ परमेश्वरको योजनाको कुरालाई ती दिनमा काममा ल्याउनलाई प्रभु, हे परमप्रभु, गोडगाड गरिरहेका मानिसको जीवन तपाईँ परमेश्वरले एउटा अद्भुत अचम्मको काम गर्नुहुने परमेश्वर, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको हातमाले सर्वोच्चको प्रभु तपाईँ बसालिएका येशू प्रभु, तपाईँ प्रभु, तपाईँ परमेश्वर, सनातनका चट्टान, किल्ला, रक्षक, उद्धारक, हाम्रो योद्धा, हाम्रो एबिनेजर, हाम्रो मालिक, हाम्रो प्रभु, हाम्रो उज्यालो, हाम्रो ज्योति, हाम्रो सल्लाहकार, हाम्रो शिर, हाम्रो अभिषेक, हाम्रो मशाक, हे परमप्रभु, तपाईँ बसालिनु भएको तपाईँको शरीर यो पुस्तामा, हे परमप्रभु, तपाईँ बसालिएको, हे परमप्रभु, पहिलो पुस्ताका मण्डली चाहिँ सारा संसारलाई तपाईँ परमप्रभु परमेश्वरको जीवित वचनको जीवनको साक्षीका, सेवकाईका साक्षीका हरेक कुराका सिफारिस दिएको सरह तपाईँ प्रभु मसाक बसालिनु भएको, पवित्र आत्मा सेमेन तपाईँ प्रभु बसालिनु भएको, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले दिनुभएका अनुसारका विवरण प्रस्तुत गरेका, एउटा स्वर्गीय नागरिक हकका प्रस्तुत गरिएका ख्रीष्ट प्रभु तपाईँको शरीर देहमा जीवित मण्डली, जीवित घरानामा त्यहाँ कसरी चल्नुपर्छ, त्यहाँ कस्ता सत्यताका कामहरू, आँट र जगहरू छन्, हे परमप्रभु, ती कुराहरू बसालेका पुस्ता सारा प्रभु, ये पुस्ता तपाईँ परमप्रभुमा बसालिन म पुकारा गर्दछु ल। हे परमप्रभु, तपाईँ परमेश्वरको रहस्यका भेदका तपाईँको वचनहरू यी दिनमा, हे परमप्रभु, मोशाका दिन चाहिँ उनको जीवनमा त्यो चमक मानिसहरूको भिडले, मानिसहरूको भिडमा त्यो चमक हराइरहेको जस्तै यी दिनमा प्रभु तपाईँ परमेश्वरको भएको चमक, तपाईँ परमेश्वरको सल्लाहको आत्माको चमक, तपाईँको मण्डलीको एल्डरसिपका, प्रेसबिटेरियन्सका सेवाको कामको चमकहरू, ख्रीष्टको देहको सुगठित अङ्गहरूको चमक हराइरहेको अवस्थाका घडीमा प्रभु तपाईँ परमप्रभुले सम्हालिदिनुहोस् प्रभु नेपाली जगतलाई। हे परमप्रभु, म प्रार्थना गर्दछु ल, तपाईँ परमप्रभुले इजरायली जगतमा तपाईँले सुरु गर्नुभएको काम, इजरायली जगतमा मोशाको दिनले तपाईँ परमेश्वरको लौरो र लाठोलाई प्रदर्शनी गर्दै गवाही बनिदिए। हारूनको जीवनले तपाईँ परमेश्वरको सामु, मानिसहरूको दृष्टिमा, मानिसहरूको सामु येशू प्रभु तपाईँको महापुजारीको सेवा काम स्थिर गरिदिए उनको जीवनकालमा। हे परमप्रभु, महापुजारी चेन्ज हुनुपर्ने अवस्था आएन।
पुस्तालाई गार्ड गर्ने मानिसको जीवनका जिम्मेवारीका कुरालाई हे परमप्रभु तपाईँ परमेश्वरले स्थिर रहन, तपाईँ परमप्रभुको लाउरो र लाठोको सेवाको कामलाई मोशाका जीवनकालभरि स्थिर गर्न प्रभु तपाईँ उभिदिनु भयो। त्यो चमक हे परमप्रभु नेपाली जगतमा हराइरहेको अवस्थामा म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस् नेपाली जगतलाई। तपाईँ परमप्रभुले इजरायली जगतमा तपाईँ परमेश्वरले पहिलोचोटि तपाईँ परमेश्वरको माइन्ड आउनेवाला, तपाईँ परमेश्वरको वचनभित्रको आत्माका सिलो, हे परमप्रभु जो मानिसहरूले कहिले नदेखेको त्यस सिलोलाई अब्राहमको दिनले हे परमप्रभु ती कुरालाई देखाएका मल्कीसेदेकको दर्जा बमोजिमको धार्मिकताका शान्तिका हे परमप्रभु तपाईँ राजा येशू प्रभु तपाईँको प्रस्तुतिमा तपाईँ प्रभु येशूको मसाकको त्यो तेल, त्यो अभिषेक, त्यो सेवा, त्यो जीवन परमेश्वर पिताको स्वरूप पवित्र आत्मा तपाईँले देखाउनु भएका येशू प्रभुको शरीरद्वारा ती कुरालाई सावलले आफ्नो जीवनमा आएको त्यस मसक, आएको त्यस अभिषेक, सारा इजरायली जगतको बसालेको त्यस शिरको अभिषेकको सेवाको कामलाई लत्ताए सर प्रभु। यी दिनमा यी समयमा नेपाली जगत मण्डलीले तपाईँ येशू प्रभुलाई हाम्रो मालिक हे परमप्रभु बसालेको शिरलाई यो पुस्ताले नलत्याउनु, यो पुस्ताले खेलबाड नगर्न, यो पुस्ताले मिस ह्यान्डल नगर्न, यो पुस्ताले अनन्तका परमेश्वर तपाईँ परमप्रभुलाई सिफारिस दिन, तपाईँ परमप्रभुलाई त्यो हे परमप्रभु तपाईँको निम्ति जिउनलाई हिँड्नलाई तपाईँको वचन तयारी गरेका, तपाईँको शरीरको निम्ति तपाईँको सेवाको निम्ति गवाईका वचन मल्कीसेदेकको दर्जा बमोजिमका ती विषयलाई अब्राहमले आफ्नो जीवनकालमा हे परमप्रभु हेभेनली पर्सपेक्टिभ नयाँ करारका उत्तम करारका सिफारिसका वचनका ती कुरालाई त्यो मसाकलाई, त्यो तेललाई, त्यो अभिषेकलाई, त्यो इमेजलाई हे परमप्रभु सावलले गार्ड गर्नु नसके सर यो पुस्ताले प्रभु तपाईँले सहायता गरिदिनुहोस् प्रभु। यो पुस्ता एउटा बुबाको एउटा छोराको आफ्नो छोराको जीवनका अन्धोपनमा जन्मिएको अन्धोपनको अवस्थालाई प्रभु तपाईँको छुवाईले निको पारेका मानिस यो पुस्ता आँखा खोलिएका, दृष्टि पाएका, हे परमप्रभु यो पुस्ता आँखा खोलिएका वचनको दृष्टिमा, वचनको परिवेशमा, आत्मिक जगतको कुरामा आँखा खोलेको मानिसको रूपमा बसालिन आउन म प्रार्थना गर्दछु। सावल हृदयका विचारहरू, मनका विचारहरूमा पट्टी बाँधिएका छ, परमेश्वरको कुरालाई हल्का ठान्ने मानिस छ। यी दिनका यी पुस्ताका नेपाली जगत मण्डली प्रभु ती अवस्था र परिस्थितिको कुराहरूको काँडा र सिउडीहरूले गाँजे सर वरिपरिका मानिसहरूका परमेश्वरका विषयको कुरामा ध्यान नपुर्याउने मानिसहरूका हे परमप्रभु ती अल्झाउने काँडा सिउडीको रूप गाँजिएको सर त्यो भिड नबनिन यो पुस्ता प्रभु म पुकारा गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभुले दया गर्नुहोस्, यो पुस्तालाई अनुग्रह गर्नुहोस्, कृपा गरिदिनुहोस्, दया गरिदिनुहोस्, सहायता गर्नुहोस्। आँखा खोलिएको पुस्ता हुनको निम्ति विश्वासद्वारा देखिने विषयको कुरामा आँखा खोलिएका तपाईँको वचनको खातिर हे परमप्रभु, सुनाइका खातिर म प्रार्थना गर्दछु, सहायता गर्नुहोस्। यो पुस्ताको दृष्टि नखोसिएको होस्, यो पुस्ताको रिन्युनेस नखोसिएको होस्, यो पुस्ताको हे परमप्रभु मनको नवीकरण नखोसिएको होस्। म प्रार्थना गर्दछु येशू प्रभु तपाईँको